Have you entered a trade and suddenly market reversed against you, or maybe you sell in the market and immediately it started to going up? यस्तो किन हुन्छ भन्दा it's because of support and resistance. तपाईलाई थाहा छैन कि कहाँ बायर र सेलरहरू छन्, कहाँ रियाक्ट गर्न सक्छन् उनीहरूले, त्यो थाहा नहुँदाखेरिमा तपाईको ट्रेड आइडिया जहिले पनि के हुन सक्छ, रङ हुन सक्छ। So in today's video, I will discuss about the support and resistance level in a very simple way so that beginner can understand clearly about this level. So let's start the video. जब बल चाहिँ एउटा रुममा चाहिँ बाउन्स गर्छ भने तपाईको सपोर्ट भनेको के हो भने फ्लोर हो। Floor is the support and माथिको जुन सिलिङ लेभल हुन्छ त्यो चाहिँ के हो भने रेजिस्टेन्स लेभल हो। जब तपाईले बललाई चाहिँ फ्लोरमा छोड्नुहुन्छ भने त्यो बाउन्स गरेर फेरि के हुन्छ, सिलिङमा ठोकिन्छ र ब्याक टु फेरि फ्लोरमा आउँछ। Market often reacts same like this. So whenever ball reaches the floor, it bounce up, र whenever it reaches the ceiling, it bounce back to the floor. So प्राइसले पनि सिमिलरली बिहेभ गरिरहेको हुन्छ। सपोर्ट भनेको के हो भने support is a level where buyer become active. Same like this, resistance भने पनि के हो भने resistance is the level where seller become active. र किन त्यस्तो हुन्छ भने म्याक्सिमम टाइम के हुन्छ, बायर र सेलरले त्यो निश्चित लेभलमा आएर रियाक्ट गर्छन्। सो त्यही रियाक्टको स्वरूप चाहिँ मार्केटमा हामीले त्यो प्राइस मुभमेन्ट देख्छौँ। Why support and resistance work? यसले किन काम गर्छ त? के यो म्याजिक हो त? It's because of the human psychology. जति पनि ट्रेडरको जुन साइकोलोजी छ त्यो साइकोलोजीले गर्दाखेरि चाहिँ काम गर्छ खास। किनभने मोस्ट अफ the ट्रेडरले पहिले प्लान गरिरहेको हुन्छन् कि here is the support level, I will go for buy if market comes to this level. So same like this, यदि मार्केट यो रेजिस्टेन्सको लेभलमा जान्छ भने I will look for buy. They are already prepare for it. So it's because of the traders psychology. Let's say तपाईँले कुनै स्टक एउटा $100 मा किन्नुभयो र मार्केट सार्पली चाहिँ अफ साइडतिर गयो भने अब तपाईँले के प्लान गर्नुहुन्छ भने जब त्यो मार्केट $100 फेरि आउँछ, you already plan to go for buy, किनभने त्यहाँ आयो भने म फेरि पनि बाईको लागि जान्छु भनेर तपाईँले प्लान गर्नुहुन्छ अलरेडी। सो यो नै के हो भने ट्रेडर साइकोलोजी हो, जहाँ सपोर्ट लेभल जुन थियो त्यहाँ तपाईँले फेरि पनि बाईको लागि प्लान गरिराख्नु भएको छ। सो तपाईँ जस्तै मेनी ट्रेडर्सहरूले सेम प्लान गरिरहेको हुन्छन्, that's why it works. अब हेरौँ how to draw support and resistance level. हामीले चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स लेभल चाहिँ कसरी ड्र गर्ने त? What is the best way? Many beginner ट्रेडरले के मिस्टेक गरिरहेको हुन्छ भने they draw it as a lines and they draw everywhere, जहाँ पनि उनीहरूले चाहिँ ड्र गरिरहेको हुन्छ। जस्तो तपाईँको बिगिनर ट्रेडरले के गर्छ भने 5 मिनटमा उसले ट्रेड लिन्छ भने उसले 5 मिनटमा नै support and resistance level mark गरिरहेको हुन्छ। अर्को हामीले जान्नुपर्ने कुरा के हो भने support and resistance is not a line, it's a zone, होइन? यो तपाईँले चाहिँ होल जोन नै मार्क गर्नुपर्ने हुन्छ, न कि यो एउटा लाइन। जहाँ चाहिँ मार्केटले मल्टिपल टाइम्स रियाक्ट गरिरहेको हुन्छ त्यो लेभलमा तपाईँले चाहिँ एज अ लेभल नै मार्क गर्नुपर्ने हुन्छ। सो जहिले पनि के हुन्छ भने if price bounce from certain level and area multiple times, it become stronger. र जहिले पनि हामीले support and resistance level mark गर्दाखेरि do not force the level. त्यसै गरी how support become resistance, support चाहिँ कसरी रेजिस्टेन्स बन्छ र कसरी रेजिस्टेन्स चाहिँ फेरि सपोर्ट बन्न सक्छ, यो कसरी हुन्छ त? This is one of the most important concept in trading. Many professional trader use this idea every single day. जहिले पनि के हुन्छ भने when support breaks, buyer lose control. जब पनि मार्केट त्यो लेभलमा फेरि ब्याक आउँछ त्यो सपोर्टले एज अ चाहिँ रेजिस्टेन्सको लेभलमा काम गर्छ। सेम लाइक this, जब रेजिस्टेन्स लेभललाई मार्केटले ब्रेक गर्छ भने त्यहाँ के हुन्छ, सेलर लुज the market. अनि जब मार्केट त्यही लेभलमा फेरि ब्याक टु रिच हुन्छ भने resistance act as a support level. यसलाई के भनिन्छ भने this is called role reversal. So strong र weak support and resistance level चाहिँ कसरी थाहा पाउने? Not every level is equal, some levels are stronger than others. Strong level usually have multiple touches. जहिले पनि स्ट्रङ लेभलको चाहिँ मल्टिपल टचेस हुन्छ, जहाँ मल्टिपल टचेस हुन्छ that's a strong level. So हामीले सपोर्ट एन्ड रेजिस्टेन्स पनि कसरी थाहा पाउनु पर्यो भने जब टु अर मोर टाइम्स चाहिँ कुनै लेभललाई मार्केटले मल्टिपल टाइम्स सपोर्ट लिइरहेछ भने that's becomes the strongest support area. Same like this, जब मार्केटले मल्टिपल टाइम चाहिँ रेजिस्टेन्सलाई एउटा रेस्पेक्ट गरिरहेको छ एउटा लेभल भने that's become stronger resistance level. तपाईँको मल्टिपल टचेस हुनु पर्यो स्ट्रङ हुनलाई। अर्को भनेको हायर टाइम फ्रेम अलायन्स भएको हुनु पर्यो। अनि मेबी तपाईँको त्यहाँ स्ट्रङ भोल्युम पनि तपाईँले देख्न सक्नुहुन्छ, स्ट्रङ भोल्युमले पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ कि that's a strong level भनेर। र विक लेभलमा के हुन्छ भने विक लेभलमा भोल्युम पनि कम हुन्छ।
होइन, market has less touches point. तपाईँले स्ट्रङ लेभलमा जस्तो चाहिँ मल्टिपल टच पोइन्ट तपाईँले पाउनुहुन्न, त्यहाँनिर विक हुन्छ होइन, फ्यु रियाक्सन हुन्छ मार्केटमा भनौँ न, it's just a few reaction हुन्छ त्यहाँ। अनि स्मल मुभमेन्ट्स हुन्छ, मुभमेन्ट्स पनि तपाईँले स्मल मुभमेन्ट्स पाउनुहुन्छ त्यसमा। So always focus on quality levels, not quantity. Support and resistance in a different time frame, यसको चाहिँ भ्यालु के हुन्छ त? प्रोफेसनल ट्रेडरले के गर्छ भने उसले चाहिँ higher time frame to lower time frame, उसको इन्ट्री टाइम फ्रेमसम्म उसले support and resistance level mark गर्छ, जुन strong support and resistance level होस्। प्रोफेसनलहरूले के गरिरहेको हुन्छ नि, weekly support and resistance level mark गरिरहेको हुन्छ, then daily, 4 hour, 15 minute. So उनीहरूले एभ्री इम्पोर्टेन्ट जुन जोन छ, every important support and resistance level छ, सो उनीहरूले चाहिँ त्यसलाई प्रपरली मार्क गर्ने गर्छ। So professional always analyze from higher time frame. Higher time frame चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा मोस्ट अफ the professional ट्रेडरले त्यो हायर टाइम फ्रेम लेभललाई चाहिँ वाच गरिरहेको हुन्छन्। तपाईँको चाहिँ उनीहरूले के गरिरहेको हुन्छ, क्वालिटी ट्रेड खोजिरहेको हुन्छन्। क्वालिटी ट्रेड भनेको जहिले पनि के हुन्छ, multiple touches, strong level and higher time frame, त्यो अलायन्स हुन्छ भने that's the strong point हो। त्यो भावनाले चाहिँ उनीहरूले चाहिँ क्वालिटी ट्रेडको लागि पनि हायर टाइम फ्रेम हेरिरहेको हुन्छन्। So that reacts how traders actually use support and resistance level. कसरी युज गर्ने त अर कसरी युज गरिरहेको हुन्छन्? Support and resistance are not this entry signals by themselves, is the level of high probability zone. So जहिले पनि प्रोफेसनल ट्रेडरले के गरिरहेको हुन्छ भने before entering to the market they look for confirmation. हामी सपोर्ट एन्ड रेजिस्टेन्सको लेभलमा मार्केट आउन साथ डाइरेक्टली बाई एन्ड सेल गर्दैनौँ, त्यहाँ हामीले कन्फर्मेसन पछाडि मात्रै बाई एन्ड सेल गर्छौँ। Maybe when price reaches the support, त्यहाँ चाहिँ बुलिस इन्गल्फिङ बनेको हुनसक्छ होइन, अथवा मार्केट स्ट्रक्चर सिफ्ट हुनसक्छ, बुलिस पिन बार हुनसक्छ। सो यो काइन्ड अफ चाहिँ स्ट्रक्चर देखिएपछि मात्र we can go for buy. So रेजिस्टेन्समा पनि सेम कुरा अप्लाई हुन्छ। हामी मल्टिपल टचेस पोइन्टमा वेट गरेर आफ्टर कन्फर्मेसन मात्रै हामी इन्टर गर्छौँ। अब हामी हेरौँ कमन मिस्टेक्स चाहिँ के के गर्छन् त बिगिनरले। What are the common mistakes? बिगिनरले एउटा मिस्टेक के गर्छन्, they draw a line as a support and resistance. Actually support and resistance level भनेको एउटा जोन हो र हामीले जोनको रूपमा नै यसलाई ड्र गर्नुपर्ने हुन्छ। अर्को मिस्टेक तिनीहरूले के गर्छन्, they drawing too many levels. अर्को उनीहरू बिगिनर मिस्टेक भनेको they ignore higher time frames. जुन उनीहरूको इन्ट्री टाइम फ्रेम हुन्छ त्यही टाइम फ्रेममा चाहिँ बेस भएर उनीहरूले ड्र गरिरहेको हुन्छन्। So they ignore higher time frames. They enter without confirmation. Job level market आयो they enter, they don't wait for the confirmation. अर्को भनेको they think like every support and resistance level hold. So हामीले बुझ्नुपर्ने कुरा के हो भने these levels are the probabilities, not guarantee. So आजको यस भिडियोबाट चाहिँ म तपाईँलाई केही की पोइन्ट लिएर जानुहोस् भन्नु पर्यो भने के भन्छु भने support and resistance levels are the areas where buyers and sellers become active. अर्को भनेको जब तपाईँ धेरै प्र्याक्टिस गर्नुहुन्छ सपोर्ट एन्ड रेजिस्टेन्स लेभललाई लिएर, तब तपाईँ धेरै कुराहरू आफै पनि बुझ्दै जानुहुन्छ। So you have to practice on the chart every day. अर्को म तपाईँलाई के भन्छु भने master this concept before jump into the indicator. तपाईँ इन्डिकेटरमा जम्प गर्नुभन्दा अगाडि तपाईँले सपोर्ट एन्ड रेजिस्टेन्सलाई प्रपरली मार्क गर्न सिक्नुहोस्, किनभने indicator follow price. Support and resistance helps you to understand price itself. So if you found this video helpful, press the like button. Don't forget to subscribe our YouTube channel, The Nepali Trader. Comment down below, do you use support and resistance level or तपाईँ अहिले मात्र सिक्दै हुनुहुन्छ? यस्तै धेरै ट्रेडिङ एजुकेसन भिडियोहरू हामी लिएर आउँदै जानेछौँ तपाईँहरूको लागि। So stay tuned. See you in the next video.